नमस्ते, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु एमएस एक्सेसमा करेन्सी सिम्बल कसरी चेन्ज गर्न सकिन्छ भन्ने बारेमा। जस्तो यो एमएस एक्सेसमा यहाँ जस्तो डलर साइन छ, अहिले यो डलर साइनको ठाउँमा हामीले एनआरएस राख्नु पर्यो भने चाहिँ कसरी राख्न सक्छौँ भन्ने बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। जस्तो तपाईहरुले यहाँनिर डलरमा देखिरहनु भएको छ, डलरमा भएकोलाई हामीले एनआरएसमा चेन्ज गर्ने कसरी। सबभन्दा पहिला कन्ट्रोल प्यानलमा जानुस्, यो कन्ट्रोल प्यानललाई ओपन गर्नुस्। यहाँ गएर रिजन भन्ने छ, रिजनमा जानुस्। अनि रिजनमा गइसकेपछि यहाँनिर एडिसनल सेटिङ भन्ने छ, यो एडिसनल सेटिङमा गएर करेन्सी भन्ने देखिन्छ। यहाँ यो करेन्सीमा गएर तपाईँले यहाँनिर यो करेन्सी सिम्बलमा डलर साइन देखिरहनु भएको छ, यसलाई गएर जस्तो एनआरएस लेख्नुपर्ने छ, एनआरएस राख्नुहोस्, गएर एप्लाई गर्नुहोस् अनि ओके गर्नुहोस्, अनि एप्लाई गरेर ओके गरिदिनुहोस् यहाँ पनि। अब हामीले यहाँ गएर हेर्ने हो भने चेन्ज भएको त छैन, यो एनआरएसै छ। र हामीले यसलाई के गर्न सक्छौँ भने यहाँ यो टेबलमा हामी यो डिजाइन भ्यूमा गएर जस्तो यो करेन्सी छ, यो करेन्सीमा यहाँ क्लिक गऱ्यौँ भने, यो करेन्सीमा क्लिक गऱ्यौँ भने यहाँनिर करेन्सीमा क्लिक गरिसकेपछि यहाँनिर यो अप्सनमा गएर हजुरहरूले एनआरएस भन्ने देख्न पाउनुहुन्छ। यहाँ यो एनआरएस चुज गर्नुभयो भने तपाईँहरूले यसलाई कन्ट्रोल एस गर्नुहोस् अनि कन्ट्रोल डब्लु गरेर हेर्नुभयो भने अब एनआरएस आयो। अघि हामी डलर साइनमा देख्न पाएको थियौँ, यही कुरा अब हामी एनआरएसमा देख्न पाउँछौँ। यहाँ क्युरीको टेबलमा पनि हामी यही एनआरएसमा देख्न पाउँछौँ, यहाँको टेबलमा पनि यही देख्न पाउँछौँ। यसरी हामी करेन्सीको सिम्बललाई पनि चेन्ज गर्न सक्छौँ यो तरिकाबाट।